नमस्ते अनि स्वागत छ यहाँहरू सबैजनालाई हाम्रो दसैँ भ्लग, हाम्रो पिङ भ्लगमा चाहिँ यहाँहरू सबैजनालाई स्वागत छ। हाम्रो चाहिँ गाउँमा पिङ लगाउने कार्यक्रम एकदम मजाले भइरहेछ। भाइहरू चढेर माथि चाहिँ हाम्रो कुमार भाइ चढिरहेछ। गाउँमा पिङ लिङ्गे पिङ नलगाइकन दसैँ आउँदैन भन्ने पुरानो मान्यतालाई कायमै राखेका छौँ हामीले। यसरी लठारो बाट्ने कार्यक्रमदेखि लिएर सब भइरहेको छ। ल गोपाल भाइले पनि बाँड्दैछ र हाम्रो मामा हाम्रो भाइहरूले चढ्यो है भाइ माथि। ल पिङ लाउने कार्यक्रम हाम्रो चाहिँ गाउँमा आउनु होला पिङ खेल्न सबैजना झापामा। कुमार भाइ चढ्यो माथि।
बाई, भोलि भेटौँ ल।
यता हाम्रो सबजना लागेर चाहिँ लठारो बनाउने कार्यक्रम भइरहेछ है। पिङ खेलाउने नै हो नि होइन? यसरी बनाइछ यो लठारो चाहिँ सबै देख्नुहुन्छ। गाउँको मजा भनेकै सनपाटको चाहिँ एक एक धागाहरूलाई यसरी छुट्याएर लगाउने पोया बनाउने भन्छ, त्यो पोया बनाउने कार्यक्रम भइरहेको छ। हाम्रो भाइहरूले चाहिँ एकदम मेहनत गरेर चाहिँ पिङ खेलाउने अरे हामीलाई। ल भाइहरूलाई धेरै धेरै धन्यवाद। त्यो एउटा परम्परा पनि हो, यसलाई थामिराख्नुपर्छ र भाइहरूले यसको लागि चाहिँ ठुलो योगदान पनि दिइराखेका छन्। यो पुरानो लठारो पनि रहेछ। यो जुन हाम्रो पिङमा लगाउने जुन लठारो हुन्छ यसलाई चाहिँ अलिकति पुरानो भएकोले गर्दा नयाँ लठारो बनाउने कार्यक्रम भइरहेको छ। त्यसको लागि यहाँ नापजाँच चल्दैछ।
खोल्नु खोल्नु अब नपाइको।
कुमार भाइले माथिबाट चाहिँ दिइराखेको छ लठारोको नाप। साँझ पनि पर्न लाग्यो लगभग लगभग हाम्रो। अब चाहिँ लठारो लगाउने कार्यक्रम हुँदै सकिसकेको छ यहाँनिर। हाम्रो दसैँ भ्लग पिङ भ्लगमा छौँ हामी। तपाईँहरू सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु यही भिडियो मार्फत। सबैको त दसैँ चाहिँ मङ्गलमय रहोस्। यहाँ टक्क बाहिरतिरको पनि अलिकति नजिक वरिपरिको पनि म सानो क्लिप बनाएर गाउँतिरको पनि के छ यसो देखाउँछु। बाटोमै निस्किएर हाम्रो बाटो बनिँदैछ, पिच हुँदैछ। सायद तिहार पछाडिसम्ममा यहाँको बाटोहरू पिच हुन्छ भन्ने छ होइन। ग्राभल एकदम फाइनल चरणमा भइसकेको छ। नेपालको झन्डा ठुटेबर परिसरमा ठुटेबर क्लबले यहाँ वृक्षारोपणका कार्यक्रमहरू पनि गरेर चाहिँ यस्तो यो भाइरल सिरिजका बिरुवाहरूलाई पनि संरक्षण गरेर राखिएको छ। ल पिङ बन्दैछ। हाम्रो बाटोको दृश्य। गोपाल भाइले कि टिकाराम भाइले काम गर्यो आज? गोपाल भाइले हो, धेरै काम गर्यो नि हो। यहाँ क्या हाम्रो लीला दिदीकोमा के दामी फुल फुलेको छ ल हेर्नु। दसैँ भाइब्स, रङ्गीचङ्गी फुलबारी।
भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै, मरिन्छ कि बाँचिन्छ लैलै। सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै, जुनी जुनी साँचिन्छ लैलै। भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै। सम्झना नै मिठो हुन्छ, तिर्सना जिन्दगानी दर्पण छाया।
गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले, गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले। हो नौनी जस्ता मेरो मन, नौनी जस्ता मेरो मन चिरा पर्यो, उसको रूपको करौतीले, उसको रूपको करौतीले।
कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी तरै छौ हाम्रै दावाली, हे नानी तरै छौ हाम्रै दावाली। 16 वर्षे उमेरैमा मै पनि झुल्के हुँदो, अहिले पो बुढो भइयो र, हे अहिले पो बुढो भयो र।
चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो, तिम्रो साथीलाई के को पीरा, जिउँदै मर्ने यो अभागी देखेर, तिम्रो साथीलाई के को पीरा, जिउँदै मर्ने यो अभागी देखेर।
सिरीमा सिरी निकान्छ बतासै चल्यो, बाबरी फुलको बासना सुन मेरो नि माया, मायालु आयो निकान्छ फालेर हान्दै, नबोले पनि हाँसन सुन मेरो नि माया।
आऊ एउटा गीत गाउँ पिरतीको कथाहरू, दुनियाँले डाहा गरून् अरू सबलाई व्यथा बरु, दुनियाँले डाहा गरून् अरू सबलाई व्यथा बरु।